एन्ड वाट्सअप गाइज, सन्चै हुनुहुन्छ होला। अब धेरै दिनपछि भिडियो गर्दैछु मैले चाहिँ है। अब यस्तै यस्तै कथा यस्तै यस्तै भयो होइन। कथाले अब हामी अब यता युरोपतिर आउन लेखियो। धेरै टाइम भयो भिडियो नगरेको पनि। है गाइज, आज चाहिँ मैले भिडियो गर्दैछु। अब हामी चाहिँ आज बिदाको दिन यसो घुम्न हिँडेको, बिदाई छ भनौँ अहिले चाहिँ। हाम्रो चाहिँ अब यस्तो यस्तो ठाउँ रहेछ है। ठाउँ चाहिँ यो युरोप भनेर त आइयो, सुनसान छ है, मान्छे हिँड्दैन, मान्छे हिँड्दै हिँड्दैन यहाँ भनेको गाडीहरूमा मान्छे हिँड्छ, नत्र यत्तिकै खुल्लामा त हिँड्दै हिँड्दैन, खासै देखिएन यो ठाउँमा चाहिँ। यो चाहिँ हाम्रो भिल्ला नान्ना भन्ने ठाउँ रहेछ यो चाहिँ। अहिले आएको हामी आएको ठाउँ चाहिँ। माथि जाने हो र, माथि जाने हो र?
जान डाँडातिर गएर केटाहरूलाई
ल डाँडातिर त कुकुर हुन्छ कि त्यहाँ डर लाग्छ मलाई त्यहाँ त। यहाँ चाहिँ कुकुर चाहिँ यति हुने गर्दा मान्छेहरूमा सुनसान हुने, मान्छेहरू चाहिँ भित्र बस्ने अनि कुकुर छोडिदिने के, यत्रो कुकुर हो नि डर लाग्ने। त्यही भएर सुनसान ठाउँमा त जानै मन लाग्दैन यहाँ त। हाम्रो यहाँ चाहिँ को छ है, यहाँ चाहिँ हाम्रो यहाँ चाहिँ को छ, यस्तो छ होइन। कुकुर चाहिँ डेन्जर भुक्छ यहाँ चाहिँ, ल बाफ्रे। यहाँ चाहिँ राम्रो राम्रो घरहरू देख्न सक्नुहुन्छ। कुकुर चाहिँ डेन्जरै हो है यहाँ चाहिँ घुक्न चाहिँ। हो कुकुर देखेर चाहिँ डराउनु पर्छ यहाँ चाहिँ, एकदम डर लाग्छ। यस्तो राम्रो राम्रो घरहरू छ, राम्रो घर छ है यहाँ चाहिँ। यो चाहिँ बवालको ठाउँ बवाल हो होइन। अलिकति चाहिँ हामी चाहिँ यो पेत्रिना ठाउँमा यहाँ चाहिँ 2020 सालमा चाहिँ भूकम्प 7 रेक्टर स्केलको भूकम्प आएर तहस नहसै भएको रहेछ यो ठाउँ चाहिँ होइन। त्यस प्रायः घरहरू चाहिँ भत्केको यस्तो टाइपको छ कि अलिकति यो चाहिँ गाउँ जस्तो ठाउँ हो कि यो चाहिँ। यो चाहिँ
गाउँ ठाउँ घर हो यो।
गाउँ नै हो यहाँको भनौँ। अब यहाँ चाहिँ गरिब लोक बस्ने ठाउँहरू यो चाहिँ। हामीसँग चाहिँ हाम्रो काका हुनुहुन्छ है। ल काका, ल हेलो भनिदिनु।
हेलो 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 भाइ,
ल भिल्ला निन्ना अरे है यसले चाहिँ। यहाँ भिल्लाहरू चाहिँ धेरै हुने यहाँ चाहिँ। मान्छेहरू अब हुन्छ नि घरहरू रेन्टमा लिएर बस्न आउने त्यस्तो चाहिँ प्रायः भइरहेको छ यहाँ चाहिँ। शान्त ठाउँ चाहिँ एकदम शान्त के। हेर्दा नेपाल जस्तै, तर नेपाल त होइन यो, तर नेपालको चाहिँ भौगोलिक जस्तै ठाउँ जस्तै देखियो यहाँ चाहिँ ठाउँहरू है यहाँ चाहिँ। तर नेपालमा चाहिँ घरहरू अर्कै हुन्थ्यो, तर यहाँको घरहरू चाहिँ यस्तो हुने गाउँ घर चाहिँ सबभन्दा गरिबहरू बस्ने ठाउँ हो यो चाहिँ। यहाँको गरिबहरू बस्ने ठाउँ हो यो चाहिँ। बवाल छ ठाउँ चाहिँ। त्यो हाम्रो नेपालमा अस्ति भेले साइकल पनि रहेछ त्यहाँ। ल है गाइज, भेले साइकल पनि रहेछ त्यहाँ है। यहाँको रुखहरू चाहिँ फेरि पातहरू सबै झरेर पुरै पातै छैन क्या रुखहरूमा, पुरै सबै नाङ्गो हुँदो रहेछ यहाँ चाहिँ। अब हिउँ पर्ने बेला सिजनमा, जाडो सिजनमा भएर यस्तो हुने हो कि के हो है, सबै पातहरू सब झरेर पुरै रुख चाहिँ नाङ्गै हुँदो रहेछ यहाँ चाहिँ। हामी चाहिँ लगभग यहाँको अलिकति हाइट जस्तो ठाउँमा आइपुगेको छौँ। अब हामी यहाँबाट फर्किन्छ होला सायद अब।
त्यो देखाउनु पऱ्यो।
ल यो चाहिँ अब हाम्रो यो चाहिँ अलिकति गाउँ अलिकति पाखातिरको भयो, विदेशको पाखा, विदेशको गाउँ कस्तो हुँदो रहेछ भनेर हामीले हिँड्यो। युरोपको यो नि घुमियो कस्तो रहेछ भने देखियो पनि ठिकै छ, राम्रो एकदम। उनीहरू चाहिँ एकदम शान्त पिस मन पराउने यिनीहरूले चाहिँ। तर यस्तोमा बस्नु पनि पिस हो नि त यो भनेको त, यति जस्तो पिस केही छ त अनि यस्तोमा आनन्द जङ्गल बिचमा सुनसान कोही मान्छे होइन।
आनन्द छ है, सुनसान छ।
हाम्रो नेपालमा अब क्याचा कुच्चु घरहरू हुन्थ्यो होइन, नेपालमा पनि छ छन् त्यस्तो घरहरू, तर यस्तो बाटोहरू जति एकदम ग्रामीण क्षेत्रमा पनि यत्तिकैसम्म चाहिँ बाटो चाहिँ आउनु पऱ्यो कि, पिचै बाटो नभए नि कच्ची बाटो भने यत्तिको बाटो चाहिँ हुनु पऱ्यो। त्यही हो। ल पानीमा हाने त हो, ल पानी हाने त हो।
त्यही त जङ्गल हो।
ठिक छ, अब बिस्तारै हामी तलतिर जान्छौँ। अब तलतिरको दृश्य नि म तपाईँलाई देखाउँछु होइन। ल हेरिदिइराख्नु। ल गाइज, हामी चाहिँ अहिले तल आइसकेको छौँ। यो चाहिँ हाम्रो यो गाउँतिर हल्का मार्केट जस्तो कोन्जिम भन्ने ठाउँ हुन्छ होइन, हाम्रो मार्केट यो चाहिँ मार्केट एरिया यो चाहिँ।
मार्केटै हो नि के मार्केट
अब हाम्रो त्यहाँको टिसक सिसक छ यहाँ चाहिँ, पार्किङ गाडीहरू त जस्तो गरिबहरू पनि गाडी है यहाँ त, बवाल बवाल गाडीहरू हुन्छ। हाम्रो नेपालमा पनि देख्न पाइने, यहाँ त बवाल बवाल गाडी हुन्छ यहाँ चाहिँ, हो कि होइन काका? अनि अरू केही हेर्न नपाइने गाडीहरू चाहिँ बवाल हेर्न पाइन्छ यहाँ चाहिँ।
काको चेहरा पनि थियो होला, काकाको चेहरा पनि थियो होला।
काकाको चेहरा पनि देखाउन।
ल काकालाई पनि देखाइदिने अरे। ल काका हाम्रो हिरो भएर आइराखेको छ है। हाम्रो काका चाहिँ पुरै कपाल ठाडो पारेर च्याट्ट लाएर। यो चाहिँ हाम्रो पार्क जस्तो यहाँ चाहिँ होइन, पेत्रिना भन्ने हाम्रो सिसक भन्ने स्टेट रहेछ हाम्रो क्रोएसियाको होइन।
पार्कै हो, पार्क छैन।
सिसक भन्ने स्टेटभित्र छ पेत्रिना भन्ने ठाउँमा हामी चाहिँ अहिले। यहाँ चाहिँ घरहरू त्यस्तो बबाल बबाल घर चाहिँ होइन, झोपडी टाइपको चाहिँ रहेछ यहाँ चाहिँ होइन घरहरू चाहिँ। अब टिसक भन्ने अब किराना पसल जस्तो भयो त्यो चाहिँ। अब हाम्रो यहाँ चाहिँ बस सस लाग्ने रहेछ होइन, बस स्टेसन जस्तो यहाँ चाहिँ। यहाँबाट अब सिसकतिर जानु पऱ्यो भने यहाँबाट बस लाग्ने रहेछ यहाँबाट, यो ठाउँबाट चाहिँ खट्ट लाएर। अब हामी रुमतिर जाँदैछौँ किनभने अब पानी पर्दैछ है, पानी परिरहेको छ। अब हामी यहाँबाट सरर जान्छौँ, बस स्टेसन यही हो। हामी चाहिँ अहिले राजमार्गमा आइसकेका छौँ है। यहाँको राजमार्ग यही हो। अब हाम्रो पार्कहरू देख्न सक्नुहुन्छ। यो हाम्रो पार्क चाहिँ यहाँको हरियाली हरियो, हल्का सिमसिम सिम पानी परिरह, फेरि चिसो एकदम चिसो छ नि यहाँ, फेरि माइनसमा जान्छ पानी पऱ्यो भने चाहिँ एकदम चिसो कि जिरोमा नर्मली भइरहेको हुन्छ, त्यहाँ पानी पर्दैन हिउँ पर्ने यताउता पनि भइरहेको छ है। त्यहाँ चाहिँ त्यो चाहिँ हाम्रो हाइवे, तर गाडीहरू यति स्पिडमा हिँड्छ नि, सानो रोड भयो नि बबाल कुदाउँछ त, साथै जान्छ हौ यहाँ गाडीको स्पिड देखेर। यत्रो बाटो होइन रफ्तार हान्छ होइन। यहाँ चाहिँ टर्निङ टाइप हो, यो चाहिँ टर्निङ हो यहाँ चाहिँ हाम्रो। यहाँ आजको मौसम चाहिँ अब होइन कहिले घाम लाग्ला जस्तो लाग्छ, कहिले पानी पर्ला जस्तो हुन्छ, खै के हुन खोज्या हो है। कहिले घाम लाग्ला जस्तो गर्छ, कहिले पानी पर्ला जस्तो हुन्छ है। यहाँ चाहिँ अब घरहरू देख्न सक्नुहुन्छ, हेरौँ न, सब भूकम्पले तहस नहस भएको ठाउँ रहेछ क्या यो चाहिँ। अब हामी यहाँ जेब्रा क्रसिङबाट हामी क्रस गर्दैछौँ। यहाँ चाहिँ पुरै गाडी रोकिदिन्छ कि होइन, जेब्रा क्रसिङबाट नभए नि टक्क रोकिदिन्छ यहाँ चाहिँ। त्यस राम्रो ठाउँ चाहिँ बवाल छ। ल गाइज यही नै हो हामी बस्ने ठाउँ चाहिँ अहिले तत्कालको लागि चाहिँ। युरो युरो भनेर आइयो, न कामको ठेगाना न के को ठेगाना, एकदम आफूले सोच्यो भन्दा धेरै गाह्रो हुने रहेछ होइन। त चाहिँ केही नै होइन, अब के हुन्छ भाग्यले कता कता लान्छ त्यतै गइन्छ। अब नआउन पर्ने आइहाल्यो, अब आसी अब केही न केही त गर्नु पर्ला नि भन्ने मलाई लागिराखेको छ। अब यहाँ गाडीहरू जस्तै हो, पुरै गाडी यत्तिकै साइडमा स्टार्ट गरेर साइडमा यत्तिकै छोडेर हिँडिन्छ है मान्छेहरू। यस्तो अरू ठाउँ चोरी डकैती हुन्छ भने त्यस्तो केही टेन्सन लिन पर्दैन यहाँ ठाउँमा चाहिँ, त्यस्तो केही एकदम सेफ्टी छ, एकदम सेफ्टी छ है। चोरी सोरी हुने चाहिँ मैले खासै त्यस्तो देखिनँ, अब होला नहोला के थाहा मलाई थाहा भएन, तर मैले मेरो देखाए अनुसार चाहिँ यहाँ चोरी हुने यताउता हुने त्यस्तो कहिले पनि देखिनँ मैले चाहिँ। चिसो चिसो एकदम चिसो हावा आइरह अहिले चाहिँ। रुखमा पुरै पातहरू केही पनि छैन, सब झरिसकेको छ। अस्ति नै 4-5 दिन जति हिउँ परेको थियो, त्यसपछि यहाँ पुरै पातै मार्दो रहेछ कि हिउँले चाहिँ, त्यसपछि हामीले पातै देख्न पाइएको छैन क्या हाम्रो यहाँ। अब घाम नि बेला बेला लाग्ला लाग्ला जस्तो हुन्छ है, अब कहिले पानी परे जस्तो हुन्छ, कहिले लागे जस्तो हुन्छ, के हो के हो यहाँ। यहाँ चाहिँ टडकमा बाफ्रे मुढाहरू वाइल लिएर आएको त। ल है गाइज, अब धेरै दिनपछि भिडियो अपलोड गर्दैछु म चाहिँ। अब लाइक सब्सक्राइब गरिदिनु होला, माया नमारिदिनु होला है। अब बिस्तारै हेर्दै जानु होला। अब आजबाट अलि भिडियो गर्न सुरु गरेको छु मैले चाहिँ। अब बिस्तारै बिस्तारै अब नयाँ नयाँ भिडियोहरू आउँछ, अब के कसो हुन्छ सबै कुरा खुलेर बताउँला। आज चाहिँ छोटो मिठो भ्लग है मेरो यहाँ चाहिँ the in गर्दैछु। ल ल यतिसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। के लाइक सब्सक्राइब गरिदिनु होला को कोले हेर्दै हुनुहुन्छ। ल है, अब बिस्तारै बिस्तारै नयाँ कुरा भन्दै गरौँ ल। Thank you, tata, bye bye.